सृजना मैले गरे तापनि यसको रचना, यसको क्रिएट चाहिँ एआईले गरेको हो र हामी दुवैजनाले मिलेर चाहिँ यो कविता सिर्जना गऱ्यौँ र मैले एआईलाई धन्यवाद भन्नै पर्छ। र यो कविता दिएको विचारहरूको आधारमा उनले सिर्जना गरेर मलाई दिएको छ। आशा छ तपाईँहरूले पनि मन पराइदिनु हुनेछ। हाम्रो दुईजनाको कविता हो यो, एआई र मेरो। म आधुनिकतासँग पनि हामी मिल्नुपर्छ भन्ने आशा लाग्छ। तपाईँहरूले पनि मन पराइदिनु हुनेछ होला है मेरो यो रचनालाई। प्रकृति र म। प्रकृतिको काखमा जीवनको सुन्दरता, हरियो वन, खुला आकाश र धरती माताको मातृत्व। प्रकृतिको काखमा जीवनको सुन्दरता, हरियो वन, खुला आकाश र धरती माताको मातृत्व। जहाँ छ खोलाहरू चञ्चल बगिरहेका, पानीको बहावमा हावासँगै गाउँछ, फलफुलका रङले सजिएको मार्ग, सपना देखाउँछ प्रकृति साँचो संसार। जहाँ चराको चिरबिर चिरबिर आवाज र नदी नालाको झरझर आवाज, सँगसँगै सरसर बगेको बतास, शिरशिर हावामा झोकाले मनलाई शान्त पार्ने प्रकृतिको धुनमा सुरताल झैँ सुमधुर, धुनमा सुरताल झैँ सुमधुर, जीवनका सङ्घर्षहरूको बीचमा शुद्ध आस्था, जीवनका सङ्घर्षहरूको बीचमा शुद्ध आस्था, जहाँ प्रभातको किरणले उठाउँछ नयाँ आशा, जहाँ प्रभातको किरणले उठाउँछ नयाँ आशा, अन्धकारको कोलाहलमा शान्ति र सुखको सन्देश ल्याओस्, रातको गहिरो सन्नाटामा न्यानो र उज्यालो शीतलता, रातको गहिरो सन्नाटामा न्यानो र उज्यालो शीतलता, जीवनको हरेक दिनलाई नयाँ सुरुवात बनाउँछ, जीवनको हरेक दिनलाई नयाँ सुरुवात बनाउँछ। प्रकृतिसँगै जोडेर बनिरहन्छु, प्रकृतिसँगै जोडेर बनिरहन्छु, हरेक हरियालीमा मेरो अस्तित्व झल्कियोस्, हरेक हरियालीमा मेरो अस्तित्व झल्कियोस्, पानीको फेदीमा, हावाको चुम्बनमा जीवनको मर्म र सन्देश बुझेको हुनेछु म, जीवनको मर्म र सन्देश बुझेको हुनेछु म भन्दै तपाईँहरूले सुनिदिनु भएकोमा र मेरो यो रचना गर्न सहयोग गरिदिनु भएको एआईलाई पनि धेरै धेरै धन्यवाद दिँदै तपाईँहरू सबैसम्म म बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।